नमस्कार, आज हामी निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा भिडियो बनाउँदैछौँ। यसको हामी पाठ्यक्रमको बारेमा हेर्दाखेरि हामीलाई यसमा पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क 50 हुनेछ भने हामीलाई समय भनेको 1 घण्टाको हुनेछ। र पाठ्यक्रममा कुन कुन विषयवस्तुहरू समावेश गरेको छ भनेर हामी यसको बारेमा हेर्नेछौँ। हामीले हेर्न सक्छौँ पाठ्यक्रमलाई क र ख भनेर खण्ड दुईटामा विभाजन गरेको छ। खण्ड क मा हेर्दा सामान्य शिक्षा भनेको छ भने खण्ड क मा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाको बारेमा दिएको छ। र सामान्य खण्ड क मा हेरौँ, सामान्य शिक्षाको बारेमा नेपालको राष्ट्रिय शिक्षा प्रणालीको बारेमा दिएको छ। यसको बारेमा डिटेल पढ्नुपर्ने हुन्छ। यसको बारेमा के के पढ्नुपर्छ भन्दा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था र विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू, शिक्षा ऐन 2028 संशोधन सहित र तथा नियमावली 2059 र शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 र नियमावली 77, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी मात्र, राष्ट्रिय शिक्षा नीति 2076 र विद्यालय शिक्षा सम्बन्धी भनेको छ र इन्जोन घोषणा र दिगो विकासको लक्ष्य, यसमा हामीले यति पढ्नुपर्ने हुन्छ। र 3.2 मा हेरौँ, शिक्षामा नवीनतम चिन्तन भनेको छ। यसमा चाहिँ समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा प्रयास, सामाजिक न्याय र शिक्षामा सामाजिकीकरण, शिक्षामा लैङ्गिक समता र समानता र महिला शिक्षा भनेको छ र अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुल्ला तथा दूर शिक्षा भनेको छ र प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवनोपयोगी सिप, लाइफ स्किल र सामान्य व्यावसायिक सिप, सफ्ट स्किल भनेको छ र शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन र स्वव्यवस्थापन र सिकाइ भनेको छ। र 3.3 मा हेर्न सक्छौँ, सिकाइ र बाल मनोविज्ञान भनेको छ। यसमा हामीले के के पढ्नुपर्छ भन्दा सिकाइको अवधारणा र स्वरूपको बारेमा र सिकाइका सिद्धान्त व्यवहारवादी, संज्ञानवादी, निर्माणवादी र सामाजिक निर्माणवादी र बाल मनोविज्ञानको अवधारणा र बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको बालबालिकाहरूको विकासात्मक विशेषता र सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के के छन् भन्दा उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण र सिकाइ स्थानान्तरण र नौरास्यता र समायोजन र सिकाइको बारेमा पढ्नुपर्ने। अनि सिकाइमा वैयक्तिक भिन्नता, विशेषता, आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको शिक्षणको बारेमा हामीले यसमा यति पढ्नुपर्ने हुन्छ। र 3.4 मा हेरौँ, विद्यालय समुदायको सम्बन्ध भनेको छ। यसको बारेमा विद्यालय समाजको एक सहपद्धतिको रूपमा भनेको छ, यसको बारेमा पढ्नुपर्छ। र विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्वको बारेमा पढ्नुपर्ने हुन्छ। र विद्यालय सुधार योजना र यसको चाहिँ प्रभावकारिता गाउँ नगर शिक्षा योजनाको बारेमा पढ्नुपर्ने हुन्छ। र विद्यालयको विकास समुदाय परिचालन भन्ने छ यसको बारेमा। र विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र पहिचान तथा बजेट व्यवस्थापनको बारेमा र विद्यालय शिक्षामा नागरिक समाज र गैर सरकारी तथा सामाजिक संस्थाहरूको भूमिकाको बारेमा हामीले यसमा यति पढ्नुपर्ने हुन्छ। र 3.5 मा हेर्न सक्छौँ। 3.5 मा शिक्षाको पेसागत दक्षता र विकास, यसको बारेमा के के पढ्नुपर्छ भन्दा शिक्षाको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोगिता के छ त्यसको बारेमा पढ्नुपर्छ। शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था र स्वरूपको बारेमा पढ्नुपर्ने हुन्छ र शिक्षक तालिमको आवश्यकता र उपयोगिताको बारेमा पढ्नुपर्ने हुन्छ। शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरूको बारेमा पढ्नुपर्ने हुन्छ। विद्यालय सिकाइ सङ्गठनको बारेमा पढ्नुपर्ने हुन्छ र यसको रूपमा चाहिँ विकासको बारेमा र अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य के छ यसको बारेमा पढ्नुपर्ने हुन्छ यसमा। र शिक्षकको नैतिक मूल्य, मान्यता र उत्तरदायित्व र तिनको चाहिँ परिपालना भनेको छ त्यसको बारेमा र सो प्रयत्न आधारित जीवन पर्यन्त सिकाइको बारेमा यसमा हामीले यति पढ्नुपर्ने हुन्छ। र 3.6 मा हेरौँ, गुणस्तरीय शिक्षाको बारेमा के के पढ्नुपर्छ भन्दा गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरूको बारेमा पढ्नुपर्ने हुन्छ। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड तथा सूचकहरूको बारेमा र विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरूको बारेमा र विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपाय के के छन् त्यसको बारेमा पढ्नुपर्ने हुन्छ। र गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यालयको भूमिका के हुन्छ हामीले खण्ड कमा यति नै पढ्नुपर्ने हुन्छ। र खण्ड खमा हेरौँ। खण्ड खमा हेर्दाखेरि शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेको छ। यसमा 3.7 बाट स्टार्ट भएको छ भने यसमा हेरौँ शैक्षिक सुशासन र नेतृत्व भनेको छ। शैक्षिक सुशासन र नेतृत्वमा चाहिँ शैक्षिक सुशासनको परिचय र यसको अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी, गुनासो व्यवस्थापन यसको बारेमा र विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोगको बारेमा र शैक्षिक नेतृत्वको अवधारणा, प्रकार, आवश्यक सिपहरूको बारेमा, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक र शिक्षक र विद्यार्थीको भूमिका के हुन्छ त्यसको बारेमा र विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका र शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर र विद्यार्थी अभ्यास र विद्यार्थीमा चाहिँ नेतृत्व लिने अवसर सिर्जना र विद्यार्थीमा भएका बहुप्रतिभाहरूको खोजी एवं स्वव्यवस्थापन र आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माणको बारेमा यसमा हामीले यति पढ्नुपर्ने हुन्छ। र 3.8 मा हेरौँ कक्षाकोठा व्यवस्थापन तथा शैक्षिक सङ्गठन शैक्षिक योजना भनेको छ, योजना सङ्गठन र यसको बारेमा चाहिँ हामीले कक्षाकोठाको व्यवस्थापनको अवधारणा, अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू के के छन् त्यसको बारेमा पढ्नुपर्छ। बसाई व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग र वित्तीय सामग्रीको उपयोगहरूको बारेमा पढ्नुपर्ने हुन्छ। कक्षाकोठाभित्रको अन्तर्क्रिया, अवधारणा, प्रयोग र कक्षाकोठामा प्रभावकारी सञ्चार र पूर्व ज्ञानको परीक्षणको बारेमा र पूर्व ज्ञानको परीक्षण र विद्यार्थी क्रियाकलापमा प्रश्न गर्ने सिप, निर्देशन सिप र विद्यार्थी परामर्श बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षणको बारेमा पढ्नुपर्ने हुन्छ। र शैक्षणिक योजना र निर्माणको प्रक्रिया, शैक्षणिक योजना निर्माणका प्रक्रियाहरूको बारेमा र शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थीको सम्बन्धहरूको बारेमा र सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापनको बारेमा, सह तथा अतिरिक्त कार्यकलापको योजना तथा व्यवस्थापनको बारेमा पढ्नुपर्ने हुन्छ हामीले यसमा यति। र 3.9 मा हेरौँ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेको छ। यसको बारेमा चाहिँ पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन भनेको छ यसको बारेमा र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा र स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणा, निर्माण प्रक्रिया र विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरूको बारेमा पढ्नुपर्ने हुन्छ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइको बारेमा, पाठ्य पुस्तकको परिचय, विशेषता र अङ्गहरूको बारेमा, शिक्षणमा चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर्सम्बन्धको बारेमा, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोगको बारेमा र पाठ्य सामग्री तथा स्रोत सामग्रीहरूको सङ्कलन, निर्माण र तयारी, प्रयोग र भण्डारणको बारेमा र पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोगको बारेमा यसमा हामीले यति पढ्नुपर्ने हुन्छ। र 3.10 मा हेरौँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया भनेको छ। यसको बारेमा चाहिँ शिक्षण विधिको अवधारणा, यसको प्रकार र शिक्षण यसको प्रकारमा चाहिँ शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक रहेको छ। यति पढ्नुपर्ने हुन्छ। भने शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत तथा सृजनशीलताको बारेमा र शैक्षणिक योजना र तिनको प्रयोग र सिकाइका लागि चाहिँ वार्षिक, साप्ताहिक इकाइ, दैनिक पाठ योजना निर्माण र प्रयोग कसरी गर्ने यसको बारेमा पढ्नुपर्ने हुन्छ। र आधुनिक शिक्षण रणनीतिहरू चाहिँ पाठयोजना परियोजनाको कार्य, कार्यक्षेत्र र समालोचनात्मक चिन्तन विधिहरू र समस्या समाधान विधि र सिकाइमा प्रयोग रहेको छ भने र महामारी तथा विपदको समयमा चाहिँ शिक्षण सिकाइमा निरन्तरताको बारेमा यसमा हामीले यति पढ्नुपर्ने हुन्छ। 10मा हेर्न सक्छौँ विद्यार्थीको मूल्याङ्कनको बारेमा पढ्नुपर्ने हुन्छ। विद्यार्थीको मूल्याङ्कनमा चाहिँ मूल्याङ्कनको अवधारणा, उद्देश्य, महत्त्व बारेमा र शिक्षणमा चाहिँ निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग के छ त्यसको बारेमा, शिक्षक निर्मित र स्तरीकृत परीक्षाको बारेमा, विशिष्टीकरण तालिका निर्माण र उपयोगको बारेमा र विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धतिको अवधारणा, अभ्यास, समस्या र प्रभावकारिता उपायहरूको बारेमा र परीक्षा र मूल्याङ्कनको साधन तथा तरिकाको बारेमा र शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोगको बारेमा र विद्यालय तहमा चाहिँ लिइने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरणको बारेमा र विद्यार्थी मूल्याङ्कनको अभ्यासहरूको बारेमा। यसमा हामीले विद्यार्थी मूल्याङ्कनमा यति पढ्दा पुग्छ। र 3.12 मा हेरौँ, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भनेको छ। यसमा चाहिँ अनुसन्धानको परिचय, उद्देश्य र यसको प्रकारहरू र विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता के छ हामीले त्यसको बारेमा पढ्नुपर्ने हुन्छ र कार्यमूलक अनुसन्धानको अवधारणा र प्रक्रिया र यसको प्रयोग के छ त्यसको बारेमा, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणमा समस्याको पहिचान के छ त्यसको बारेमा, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग के छ त्यसको बारेमा र सूचना तथा सञ्चार प्रविधि भनेको छ। 3.13 मा सूचना तथा सञ्चार प्रविधिमा चाहिँ शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग के छ र शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग के छ र कम्प्युटरमा अफिस प्याकेज र कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोगको बारेमा र शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण र सम्प्रेषण र प्रयोग यसको बारेमा र एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली भनेको छ, यसलाई चाहिँ IMIS भन्छ। यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ भने 3.14 मा के छ भन्दा सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भनेको छ। यसमा चाहिँ IQ रहेको छ। यसमा शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण र श्रेणीक्रम समस्याहरू भनेको छ र छुटेको सङ्ख्याहरू पुरा गर्ने र भिन्न र दशमलव, प्रतिशत र अनुपात र नाफा नोक्सान यति पढ्नुपर्ने हुन्छ। र हामीले विशेषीकरण तालिका हेर्दाखेरि चाहिँ यसको पूर्णाङ्क हामीले अघि भनिहाल्यौँ 100 पूर्णाङ्कको हुनेछ। र सामान्य खण्डमा चाहिँ हामीलाई जम्मा कतिवटा प्रश्न सोध्छ भन्दाखेरि चाहिँ जम्मा हामीलाई ज्ञान तथा बोध तहबाट 25वटा प्रश्न सोधेको हुन्छ अनि सिपको प्रयोग तहबाट 15वटा प्रश्न सोधेको हुन्छ भने उच्च दक्षता तहबाट 10वटा प्रश्न सोधेको हुन्छ र जम्मा हामीलाई प्रश्न चाहिँ 50वटा सोधेको हुन्छ।